Okay.
Hello, welcome to my next vlog guys. कैसे हो आप लोग? आज भी मैं, आज सैटरडे है ना, आज भी मैं साउना सोना स्टीम मसाज करने के लिए मैं यहाँ आई हूँ बालाजू में। ये देखो बालाजू, इसके ऊपर ये आयरन का है ना ये लैडर, इसके ऊपर है। अब मैं वहीं जा रही हूँ, जा रही हूँ, वहीं जा रही हूँ। ये अंकल का पैसा गिर गया। अंकल, ये लेनु पैसा।
यता हाल्ने, यता हाल्ने।
यहाँ हाल्ने?
यहाँ छिरे।
ल।
ए, तैँले मलाई चिनिस्?
हाँ?
तैँले मलाई चिनिस्?
नहीं।
अनि त्यहाँ किन खिच्?
गाइस, ये देखो, मैंने कपड़ा भी चेंज किया है। ये देखो, यही मिलता है कपड़ा। कपड़ा चेंज किया है। पहले के वीडियो में मैं बहुत अच्छा वाला VIP वाला में गई थी, आज थोड़ा मीडियम खाल में आई हूँ, मीडियम वाला में। इसमें ज़्यादा पैसा लगता है, इसलिए ठीक ही लगता है, इसलिए। फेरि आयौँ हामी। हेलो गाइस, म यहाँ यो गोसाइकुण्ड वेलनेसमा आएको छु।
वेलनेस।
यहाँ मसाज पनि हुन्छ, अनि सोना, स्टिम अनि ज्याकुजी गरेर 1500 नि?
हजुर।
1500, 1600?
1500।
1500 यहाँ चाहिँ। अनि तपाईँहरूलाई पनि गर्न मन छ भने आउनु होला। मलाई त एकदम यहाँ राम्रो लागेर म अबदेखि म जहिले शनिबार शनिबार आउने भनेको छु। अनि एकदम सस्तो, एकदम राम्रो, राम्रै पनि हुनुहुन्छ उहाँ साउनी।
अनि सोना चाहिँ दाउराको अर्ग्यानिक छ।
के?
दाउराको छ सोना, इलेक्ट्रिक।
सोना दाउराको हो?
हो।
आउनु त, सोना त दाउराको के के को हो तपाईँले भन्नुपर्छ, मैले त थाहा पाइ छैन। दिदी, यो सोना छ नि?
हजुर, सोना चाहिँ दाउराको छ, इलेक्ट्रिक होइन।
इलेक्ट्रिक होइन?
होइन।
अर्ग्यानिक हो पुरै?
अर्ग्यानिक पुरै।
ए, त्यही त, त्यहाँ एकदम तातो भइरहन्छ कि। त्यो बाल्ने पनि तल हो? कहाँनिर हो बाल्ने?
तल।
तल हो? ए।
तल चाहिँ आगो बाले हुन्छ।
देखाउनुहुन्छ?
मिल्छ।
देखाउनु त। बत्ती बाल्न मिल्छ कि नै?
यहाँ बत्ती छैन। यहाँ बत्ती छैन।
ए, कति मजाले आगो बालेको। वाउ, पुरै कस्तो दामी हुने रहेछ नि।
एकदम मजा।
हेर्नु गाइस, यस्तो हुन्छ यहाँ आगो बालेर अनि सोना गराउने, कस्तो मजाको हुने रहेछ। अनि यतातिर बस्ने आनन्दले, क्या मजा हुन्छ यस्तरी। ओहो, कस्तो तातो नि।
मजा।
ओ, यस्तो छ हेर्नु गाइस, यस्तो कति राम्रो छ। यहाँ आउनु, आउनु। यो चाहिँ के गराएको यस्तो?
त्यो पानी हो, त्यो ढुङ्गामा हाल्ने।
यहाँ कति बेला कति बेला हालिदिउँ?
हालिदिनु, हिट बढाउनलाई। केही हुँदैन।
यता देखाउनु त। यहाँ माथि पनि हो?
हुन्छ, जता जता हाल्दा पनि केही फरक पर्दैन।
यो पानी हालेर के हुन्छ त दिदी?
बढी तातो आउँछ।
ए, बढी तातो आउँदो रहेछ नि।
हो, हो।
कस्तो दामी। यो ढकन लगाइदिउँ?
म लाउँछु।
ल, यस्तो पो हुने रहेछ यहाँ त, मैले त देखेको थिएन।
अनि यस्तो हो नि त, यो पानी हालेपछि चाहिँ हजुरको यो हिट बढ्छ।
ए, पानी हालेपछि अझै बढ्छ नि?
अझै बढ्छ।
क्या मजाको हुने रहेछ।
A few moments later.
होइन? बाल्नु त एकचोटि। ल, अब म साउनाबाट सिधै यतापट्टि आएँ मसाजमा। अघि एकजनाले गरिरहनु भएको थियो, मैले पालो पाएको थिएन। अब फर्स्टमा मसाज गर्ने, अनि सोना गर्ने, अनि स्टिम गर्ने, अनि ज्याकुजी गर्ने हो। अब मान्छेहरूले रक्सी खाएर, क्लब गएर, के के गरेर पैसा सक्दैन, मैले चाहिँ यस्तो यस्तो गरेर आफ्नै जिउलाई केयर गरेर कहिले आएर फेसियल, कहिले मसाज अनि सोना स्टिम ज्याकुजी गरेर पैसा सकाउँछु। अनि आफ्नो शरीर पनि राम्रो हुन्छ। त्यो क्लबमा गएर नाचेर एकैछिनको 15-20 हजार सकाउनुभन्दा यहाँ 1500मा आनन्द पनि आउँछ एक घन्टा मसाज गरेपछि। अनि नेपालीहरूको बुद्धि छैन फेरि, त्यहाँ दुनियाँ केटीहरूलाई खेरेर रक्सी खाएर पुरा 15-20 हजार सकाउनु रेडी हुन्छन्, यहाँ मसाज गर्न तिनीहरू रेडी हुन्नन्। सबै के एकदम कन्जर्भेटिभ माइन्ड, शरीरको बारेमा केही थाहा नै छैन। अब के
ये बड़ी अच्छी बात कही आप।
मलाई चाहिँ थाहा छ है फेरि। अनि कसै कसैले त के भन्छन्, ए केटी मान्छे मसाजमा जानुहुन्न भन्छन् कि। मसाज नगर्ने, यस्तो आनन्द आउँछ मसाज गर्ने भनेपछि स्वर्गमा पुगिन्छ सिधै। अनि सोना गऱ्यो भने पनि भित्रको पसिनाहरू अनि आउँछ। अनि पसिनाहरू आएपछि यस पसिना आएपछि राम्रै हुन्छ शरीरलाई। अनि स्टिममा पनि राम्रै हुन्छ, ज्याकुजीमा पनि तातो पानीमा गएपछि यस सबै राम्रो हुन्छ क्या शरीरको लागि। त्यही भएर अब म गर्दैछु, मसाज स्टार्ट गर्दैछु। अब मसाज गरेको त के देखाउनु र तपाईँहरूलाई, यहाँसम्म चाहिँ देखाइयो। गाइस यो ज्याकुजी हो, यी हेर्नु ज्याकुजीभित्र कस्तो हुन्छ ल हेर्नु त। पानी उम्लिरहेको छ भुक्लुक भुक्लुक। अब त्यही जाने हो म। दामी छ, दामी छ। फिस्लेर लड्यो भने गयो। यो कपडा रहेछ कि, अनि यो दिदीले दिनै बिर्सेर टावेल बेर्दै हिँड्दै म त। अनि लास्टमा अब बिच बिचमा दिनुभयो अब यहाँ बस्ने हो मजाले। पानी त्यहाँ टक्क परेको छ। तातो छ। के तान्छ?
त्यही भएर उठ्नु उठ्नु, त्यो फोहोरामा लुगा परे हो क्या, फोहोरामा लुगा परे
ताने जस्तै गर्ने
केही भएको छैन।
ताने जस्तै गर्ने रहेछ कि।
त्यो एकपल्ट एउटा ऐपछि भन्छु,
भन्नु भन्नु अहिले भन्नु केही हुन्न के।
एउटा टावल परेछ, त्यो सानो टावल भर्याङ भर्याङ गर्छ, यो जम्मै फोहोरा बन्द भयो। अनि म त के भएछ, कहिल्यै त्यस्तो भएको थिएन।
मेरो पनि त्यहाँ म ट्याक्क बसेँ, अनि त्यहाँको पुरै भ्याकुमले ताने झैँ गऱ्यो।
अनि के भयो,
अनि म त पानीभित्र करेन्ट लागेको हो कि जस्तो लाग्यो कि।
अनि के भयो, म त त्यतिखेर अनि म करेन्ट चालु भयो कि के भयो भनेर अनि अत्यास लाग्यो।
यहाँ करेन्ट लाग्यो भने मान्छे मर्छ त है।
अनि त्यसपछि झ्यापझुप यो बन्द गरेर यसो हेरेँ त उ यस्तो सानो काना हान्ने त्यो मुख पुछ्ने टावल हुन्छ नि, त्यो टावलै त्यहाँ छिराएछ। अनि त्यो फोहोरा भएको थियो, त्यो टावल तान्दो रहेछ क्या।
ए ल ल भयो। अब यो सोना स्टिम हो, यहाँनिर बस्छन्, माथिबाट बाफ आउँछ अनि यहाँ तल तलबाट बाफ आउँछ। यो हो सोना स्टिम। ल गाइज अब सकियो, अब जान लागेको, घर जान लागेको। सबै सोना स्टिम, ज्याकुजी, मसाज सब सकियो। ल हेर्नु यहाँबाट काठमाडौँको यो माछा पोखरी हो। Hello guys, jacuzzi, massage, sauna steam करके मैं बहुत थक गई हूँ। अब मुझे बहुत भूख लगी है, मैं जा रही हूँ कैफे में नाश्ता करने के लिए। ये देखो यहाँ पे आ गई हूँ मैं। अब मैं जाऊँगी खाना खाने के लिए। ये रेस्टोरेंट भी बहुत अच्छा है, मुझे बहुत अच्छा लगा। अब मैं कहाँ बैठूंगी, कहाँ बैठूंगी, इधर भी बहुत गंदा है। अब मैं दूसरी जगह देख रही हूँ, इधर भी बहुत प्यारे है। अब मैं यहीं बैठूंगी। यहाँ से तो रोड भी दिखाई देता है। ये देखो ब्लू कलर का बिल्डिंग इसमें है सोना स्टीम, यहाँ से दिखाई दे रहा है।
इसके नज़दीक के कैफ़े में मैं नाश्ता करने लगी हूँ। अब मैं नाश्ता करूँगी। ये देखो कैफ़े का व्यूज, कितना अच्छा लाइट डेकोरेसन है। ये देखो गाइस, मैंने बर्गर मंगाया है, अब बर्गर आने वाला है, अब मैं बर्गर खाऊंगी। मिठो छ। ल आजको भिडियो यति नै, अर्को भिडियोमा भेट हुन्छ हाम्रो। त्यतिन्जेलको लागि bye, love you all. Subscribe अनि लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। बेल आइकन गरेर एकदमै मलाई एकदम सपोर्ट गर्नु होला। Bye, love you all.